तपाईँलाई त लुडो खेलेको भन्न रहेछन्, के भनेको यो?
कसले भन्नुभयो चाहिँ मलाई थाहा भएन हैन। अब सायद कुनै पनि पुरानो एउटा समयमा प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्वको पार्टीको अध्यक्ष हुनु भनेको सबैजनालाई एकदमै ठुलो कुरा हो जस्तो लागेर चाहिँ झ्याप्पै लुडो खेलेको भन्ने अभिव्यक्ति आएको हुनसक्छ।
जेनजी आन्दोलन र यसको जनादेश, त्यस पछाडि बनेको सरकार र त्यसले गरिरहेको काम के लागेको थियो, के भइरहेछ?
अब यो मन्त्रीमण्डल विस्तार हुँदै गर्दाखेरि चाहिँ मेरो सबैभन्दा ठुलो आपत्ति यो समावेशी भएन भन्ने चाहिँ ठुलो आपत्ति छ।
ए हजुर।
तर अब मन्त्रीमण्डल विस्तार हुँदैछ भन्ने पनि कुराहरू आइसकेका छन्, 3 महिना भइसक्यो, कहिले विस्तार हुने हो, कतिसम्म चाहिँ दण्डहीनता संस्थागत गर्ने हो त हामीले भन्ने एउटा ठुलो प्रश्न छ। तर त्यो भन्दै गर्दाखेरि विधिको शासन त हामीले मान्नुपर्छ। 23 गतेको घटनालाई एउटा आयोगले टुङ्ग्याउँछ भन्ने एउटा संरचना निर्माण गरिसकेपछि त्यो आयोगले ती व्यक्तिहरूलाई बोलाएर सोधेर उहाँहरूको साँच्चीकै क्रिमिनल रेस्पोन्सिबिलिटी, फौजदारी दायित्व उहाँहरूले वहन गर्नुपर्छ कि पर्दैन भन्ने विषय टुङ्ग्याइसकेपछि चाहिँ बल्ल अभियोजनमा लानुपर्छ भन्ने कुरामा चाहिँ म राज्यसँग सहमत छु। तर म कुन कुरामा सहमत छैन भने राज्यले जसरी दोस्रो दिनका आन्दोलनकारीहरूलाई च्याप्प च्याप्प समाउँदै यातना दिँदै प्रहरी कार्यालयले अनि मुद्दा अभियोजन गर्ने कार्य सुरु गरिसकेका छ नि, योसँग चाहिँ मेरो एकदमै ठुलो असहमति छ।
ए भनेपछि जे सोचिएको थियो त्यो अनुरूप अलिक नहिँडेको हो कि भन्ने आभास चाहिँ।
हो, त्यो एकदमै छ। किन भन्नुहुन्छ भने अब केपी शर्मा ओली र रमेश लेखकले चाहिँ आयोगमा आएर बयान दिन इन्कार गरेको भन्ने अभिव्यक्तिहरू सुनिन्छ। अब यो कतिको साँचो हो र होइन त्यो मलाई थाहा भएन। जसरी मिडियामा आएको छ, यदि त्यो सत्य हो भने पक्राउ पुर्जी त जारी गर्न सक्थ्यो नि त त्यो आयोगले।
रासोपा लगायतका दलहरू, कुलमानजीहरूका दलहरू, यिनीहरूका प्रतिको धारणा पनि त तपाईँहरूको तय भइसकेको होला नि।
उदारता सहितको वामपन्थी विचारधारा बोक्नुहुन्छ भने हामी समीकरण गर्न तयार छौँ। युवाहरूकै पार्टी खुलेका छन् भन्ने सुनेका छौँ, उहाँहरू पनि आएर सेन्टर टु लेफ्ट आइडियोलोजी हो हाम्रो भनेर चाहनुहुन्छ भने हामी त्यहाँ पनि मिल्न रेडी छौँ। अब राजतन्त्रै फिर्ता आउनुपर्छ, हिन्दू राष्ट्रवाद हुनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आउँछन् भने त त्यो सहकार्य गर्न सकिँदैन। तर एउटा कुरा हामीले के पनि सम्झिनुपर्छ भने रास्वपाले त्यत्रो पुरानो नेताहरूलाई गाली गर्दै जुन आफू वैकल्पिक शक्ति भनेर स्थापना गर्यो नि, अनि पछि गएर सरकार बनाउँदाखेरि त त्यही एमालेसँग मिलेर सरकार बनाएको होइन र? यो त वास्तविकता हो नि त नेपालको राजनीतिको। त्यसमा कतिपय ठाउँमा कुन ठाउँमा कम्प्रोमाइज गर्ने भन्ने कुराको एउटा एथिकल स्ट्यान्ड चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो एथिकल स्ट्यान्ड पोइन्ट भएन र एकदमै गाली गर्ने प्रवृत्ति के। अब गलत कुरालाई गलत भन्नुपर्छ होइन, गलत कुरालाई गलत भन्न सकिएन भने त के नै रूपान्तरण हामीले खोजेको र? तर त्यो गलत हो भन्दैमा यी किरा फट्याङ्ग्रा हुन्, यिनीहरूलाई कुल्चिदिनुपर्छ भन्ने खालका जुन अभिव्यक्तिहरू हुन्छन् नि, यी चाहिँ अब चाहिँ यस्तो चाहिँ सम्मानजनक राजनीति चाहिँ हुँदैन।